नेपालले हिजो फेरि हारे होइन त, त्यो पनि 1 रनले क्या यार। योभन्दा मजा के हुन सक्छ नेपाली क्रिकेटको लागि होइन? म्याच अवेरनेसै छैन नेपाली खेलाडीहरूमा, हिजो पनि त्यही देखियो नि त होइन। यदि हिजो नेपालले जितेको थियो भने नेपाल जाने थियो टेबलको दोस्रो नम्बरमा, तर नेपाललाई कहाँ मन्जुर छ? नेपालले त जहिले पनि कम्प्लेन गर्ने हो नेपाली खेलाडीले मिडियामा गएर, हामीले एक्सपोजर पाएनौँ, एक्सपोजर पायौँ होइन, हामीले टेस्ट खेल्छौँ, हामीले यो देशलाई हराउन सक्छौँ, हामीले त्यहाँ गएर त्यो गऱ्यौँ। तर हिजो मौका थियो नि त, एउटा गेम जितेको थियो भने अरू एउटा बढी खेल्न पाउँथ्यो, यानि कि सेमी फाइनल खेल्न पाउँथ्यो, एउटा बढी म्याच खेल्न पाउँथ्यो राम्रो टिमसँग, किनकि टपमा पुग्ने राम्रो टिमहरू हो नि। तर नेपाली खेलाडीको इन्टेन्ट छैन कि खेलको सुरुवातदेखि नै नेपाली खेलाडीको हिटिङ त्यो हेर्ने हो भने नेपाली खेलाडीमा इन्टेन्टै छैन कि हामीले यो म्याच 145को टार्गेट चाँडो चाँडो जित्नु सक्छौँ, जित्नुपर्छ भनेर खेलाडीको कुनै मेन्टालिटी छैन क्या। हिजोको अब हेरौँ न, हिजो बलिङ नेपालले पहिले गर्नु पायो टस हार, जुन नेपालले चाहन्थ्यो, किनकि नेपालले हिजोको खेल जित्नै पर्ने थियो। तर नेपालले सानोतिनो मार्जिन होइन क्या, त्यस्तो टिमहरूलाई थोरै प्रेसर दिएर जित्यो भने नेपालको खेलाडीहरूमा अलिक गट्स आउँछ, मोटिभेट हुन्छ। यो चिजहरू नेपाली खेलाडीले खोइ त बुझेको, सधैँ टेस्ट खेले जस्तो क्या, 20 खेल्दैछ कि वन डे खेल्दैछ कि टेस्ट खेल्दैछ, यो त खेलाडीले बुझ्नु पऱ्यो नि त, भिजन क्लियर हुनु पऱ्यो नि त। हाम्रो उद्देश्य के हो त? हामी आज खेल जितेर टप फोरमा जाने उद्देश्य हो कि होइन? खेल्दै जाउँ, जितै जितिन्छ, पुरा ओभर खेल्ने। नेपालको समस्या के हो भने नेपालले ओभर ओभर खाने, रन नल्याउने, विकेट बचाउने, तर विकेट कहाँसम्म बचाउने त, कहाँदेखि हिट गर्ने त्यो पनि क्लियर छैन। 16-17 ओभरबाट हिट गरेर हुन्छ त? ओ विकेट बचाएर के नेपाल ल्याउने हो कि जनतालाई फ्यानलाई दिने हो? होइन नि। हिजो नेपालले पहिलो बलिङ गरेर 144 रन बनायो पाकिस्तान, राम्रो थियो नेपालको बलिङ होइन, तर पनि पाकिस्तानको सातौँ र आठौँ विकेट ढिलो झर्दाखेरि नेपालले त्यतिको रन खानु पुग्यो, जुन आवश्यक पनि थियो नेपाली टिमको लागि। नत्र त के टी20मा 40-50 रन पनि चेज गर्नु सक्दैन भने त कसरी क्रिकेट खेल्छ त हामी, कसरी हामी माथि जान सक्छौँ होइन आफ्नो रेन्जलाई हो। तर अब बलिङ राम्रो थियो, कुरा गर्नु पर्यो। नेपालको ब्याटिङ स्कोर हेऱ्यौँ हिजो, नेपालको ब्याटिङ स्कोर हेर्नु पर्दा कुशल भुर्तेलले 4, आसिफ शेखले 27, रोहित कुमार पौडेलले राम्रो इनिङ खेलेको थियो 44मा 52, झाले 4मा 3, झालाई चाहिँ आउट गराए जस्तो लाग्छ मलाई दिपेन सिंह ऐरीसँग मिसकम्युनिकेट भएर, न त झा त्यस्तो त खेलाडी त जस्तो लाग्दैन। ऐरीको दामी थियो 21मा 41, हिजो ऐरीको अलराउन्ड प्रदर्शन दामी थियो होइन, एउटा म्याच केही अगाडि रेस्ट पनि दिएको थियो होला होइन। अनि लोकेश बम 7मा 10, लोकेश बमबाट त हामीले आशा गर्ने यही नै, योभन्दा नि लोकेश बम जब लोकेश बम आउँछ नि क्रेजमा तब चाहिँ बम पड्किन थाल्छ क्या, तब टी20 मजा हुन्छ क्या, उसले त्यसरी नै खेल्यो, आउट भयो। अनि कुशल मल्ल एकदम म्याच अवेरनेस नभएको खेलाडी, जति बेला हुनुपर्ने हो 3मा 2 आउट, कसरी आउट भयो थाहा भयो होला, रन आउट। आसिफ शेख 2मा 1 not out, Dipendra Singh not out. Asif Sheikh पनि हामी, तर हिजो पनि नेपालले हिजो ब्याटिङ अर्डर बिगारेको हो होइन, ब्याटिङ अर्डर को कहाँ आउँछ भन्ने थाहा नै थिएन हिजो। पहिलो कुरो नेपालले किन हार्यो त हिजो, हो त्यसको कारण खोजौँ त होइन। नेपालले सबभन्दा हार्नुको कारण भनेको आसिफ शेख कुशल भुर्तेलको ओपनिङ जोडी। पहिलो ओभर पुराको पुरा डट मेडन ओभर, कुशल भुर्तेल 9 ओभरमा 4 रन बनाएर आउट, 44को स्ट्राइक रेट। आसिफ शेखबाट थोरै रन आएको छ तर उनले बल धेरै खाएको छ, 27 बल खाएर 30 बल खाएर 27 रन बनाएर गयो, 90को स्ट्राइक रेट। अब यस्तो खेलाडीले कसरी टी20 खेल्छ त? आसिफलाई किन नेपाली खेल क्यानले सधैँ टिममा राख्छ, यो चाहिँ मैले बुझ्न नसकेको कि आसिफ खेलाडी होइन क्या टी20को लागि। त्यस्तो आरिफ पनि होस् लाग्दैन मलाई, त्यही पनि अब अस्ति स्कटल्यान्डमा राम्रो प्रदर्शन गरेकोले मौका दिएको थियो, ठिक छ उनलाई जति आसिफ र कुशल भुर्तेललाई मौका दिइरहेछ नि ओपनिङमा, या फ्लप खेलाडीलाई जबरजस्ती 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 तिमीहरूले खेल्नै पर्छ, तिमीहरूले कमब्याक गर्नुपर्छ भनेर टिमलाई जबरजस्ती दबाब दिइरहेछ। खेलाडी छ त नेपालमा यार ओपनिङ खेलाडी नभएको। मलाई लाग्छ त्यो हाम्रो लास्ट टाइम पोखरा एभेन्जरबाट खेलेको थियो नि एउटा दिनेश क्या समथिङ के भन्ने खेलाडी, जो न्युजिल्यान्डमा बस्ने खेलाडी ओपनिङ, मलाई उसको इन्डियन क्लियर लाग्छ, टी20 त्यसरी खेल्छ क्या, लेफ्ट ह्यान्ड पनि जस्तो लाग्छ मलाई होइन। ल्याउ बोलाउ क्या, नेपालमा यति धेरै खेलाडी छ अहिले होइन, ओपनिङ नेपालीको समस्या भइसक्यो। वान डाउनमा को खेल्ने त, रोहित खेल्छ कि मल्ल खेल्छ कि, या मल्ल र रोहित एक ठाउँ खेल्दैन अब यार, एउटालाई चाहिँ दिनै पर्छ, आउट बनाउनुपर्छ, मिल्छ भने कप्तान पनि चेन्ज गरे हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। हिजोको खेल हेर्नु हिजोको मेन बिग्रियो भनेको कुशल भुर्तेल र आसिफको ओपनिङले फ्लप भयो। अनि अन्तिममा जब अन्तिम ओभरमा जम्मा 4 रन चाहियो, 2-4 बलमा 4 रन चाहिएको थियो हामीलाई, मल्ल आउट भएन, क्रिजमा आए आरिफ शेख। मलाई चाहिँ के लाग्छ जब तिनजना हिजो ब्याट गरेन, ब्याटिङ गर्नु पालो आएन, विकेट थियो सुम्पाल कामी, नन्दन यादव र सन्दीप कुमार लामिछाने, यो तिनजना पनि हिटिङ गर्ने क्वालिटी छ कि यिनीहरूमा, यिनीहरू बिस्तारै खेल्ने खेलाडी होइन हो। तर कसलाई बोलायो पठायो आरिफ शेखलाई हो। यहाँ पनि मिस्टेक भयो जस्तो लाग्छ मलाई। आरिफ शेख भन्दा जम्मा 4 रन थियो, किन आरिफ शेख हान्नु सक्दैन भनेको त हामीले जब अन्तिम बलको दोस्रो लास्ट पाँचौँ बलमा हामीले 2 रन लिने ठाउँमा 1 रन मात्रै लिएर जसरी क्रिजमा ऐरीलाई पठाएन, किनकि आरिफले हान्नु सक्दैन, ऐरीले हान्नु सक्छ भनेर आरिफ आफू क्रिजमा बसे। अब 3 रन चाहिएको थियो हामीलाई होइन, चोक हान्नु सक्छ भनेर हो। यदि आरिफप्रति विश्वास थिएन भने नन्दन यादव थियो नि, नन्दन यादव अस्ट्रेलियाको लागि एकदम पर्फेक्ट खेलाडी थियो हिजो नेपालको, किनकि उनी अस्ट्रेलिया बसेर खेलाडी आएको, सिकेर आएको, अस्ट्रेलियाको क्रिजहरू बुझेको, त्यहाँको इन्भाइरोमेन्ट बुझेको खेलाडी हो नि त यहाँ नन्दन यादव। उनमा इन्टेन्ट क्लियर छ क्या, मलाई चाहिँ उनको इन्टेन्ट दामी लाग्छ, किनकि खेल हारेर जित्ने होइन क्या, जितेर चाहिँ सिक्ने हो। त्यो इन्टेन्ट भएको खेलाडी नन्दन यादवले 4 बलमा एउटा चौका त हान्थ्यो होला क्या, क्रिजमा बसाएको थियो भने। अब हुन त जे पनि हुनसक्थ्यो, अब हारिसक्यो जे भने नि हुन्छ होइन, तर मलाई चाहिँ आरिफभन्दा नन्दन यादव आउँछ भन्ने आश थियो मैले हेरिरहँदा पनि, तर आएन। किनकि खेलाडीहरूले के सोचेको, कोचले हो कि कप्तानले हो कि के सोचेको थाहा छैन, तर त्यहीँनिर म्याच लस भयो क्या हिजो होइन। फेरि एकचोटि हेर, नेपाल हिजो जितेको थियो भने टपको टु सेकेन्डमा जान्थ्यो, सेमी फाइनल खेल्ने मौका पाउँथ्यो, तर आएन। किनकि पहिलेदेखि नै नेपाली खेलाडीले स्लो खेले हिजो, बल धेरै खाए, टप अर्डरले रन बनाउन सकेनन्। तर जब अन्तिम अन्तिम भएर राम्रो हानेको चाहिँ हो छक्का चौका पनि, तर पनि पर्याप्त भएन क्या। म्याच अवेरनेस नै छैन नेपाली खेलाडीलाई, कहाँ ठोक्ने हो कहाँ रोकेर खेल्ने हो त्यो भएन क्या। पहिलेदेखि नै एक दुई रन एक दुई रन प्रत्येक ओभरमा बढी थियो नेपाली खेलाडीलाई अन्तिममा प्रेसर कम पर्थ्यो, तर नेपाली खेलाडीले जहिले पनि खेललाई डिपसम्म लान्छन् क्या, अन्तिमसम्म लान्छन्। किन हो त्यो अब थाहा चाहिँ छैन क्या। 14-15 ओभरमा पनि जित्न सक्छ नि त्यो 144 जाबको स्कोर त होइन र, दबाबमा राखेर खेल्नु सक्नु पऱ्यो नि, आफू दबाबमा बसेर खेल्छ नेपाली टिम जहिले पनि, त्यही हो नेपाली कमजोरी हिजो। सो म्याच अवेरनेसको कारणले नेपाली टिमले हिजो हार्यो, मलाई चाहिँ त्यस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ हिजोको म्याच हेर्नु होला, नेपाली टिमलाई के भन्न चाहन्छ आफ्नो राय कमेन्टमा व्यक्त गर्नु होला। Thank you.